राजस्व अनुसन्धान भनिसकेपछि अलिकति नागरिकहरू अन्यलमा पर्ने गरेका कार्यालय छ क्या।
हजुर।
विशेष गरी यो के रहेछ यो राजस्व अनुसन्धान, मान्छेले के सोचिरहेछ भने नागरिकले यो कर तिर्ने कार्यालय हो कि क्या हो भनेर पनि बुझ्छन् क्या, अलिक कन्फ्युज छन्।
हजुर।
यहाँले प्रश्न पारिदिनु होला।
त्यो खास गरी अब राज्यको निकायले विभिन्न प्रकृतिका कामको लागि विभिन्न निकायहरूको स्थापना गरेका हुन्छ र राजस्वभित्रै अर्थ मन्त्रालय अन्तर्गत जुन राजस्व उठाउने र राजस्व सङ्कलन गर्ने चाहिँ क्षेत्रको रूपमा छ, त्यो चाहिँ राजस्व अनुसन्धान कार्यालयले हामीले गर्दैनौँ होइन। हामी चाहिँ के गर्छौँ त भन्दा नागरिकहरूले चाहिँ जुन आफूले गरेको व्यवसायको आधारमा कर तिर्नुहुन्छ अथवा व्यवसाय सञ्चालन गर्नुहुन्छ, त्यो अवस्थामा उहाँले तिरेको कर अथवा कर तिर्ने बानी जुन छ त्यो बानीमा उहाँहरूको चाहिँ कमी आयो अथवा कर चाहिँ तिर्न खोज्नु भएन अथवा चाहिँ कर चुहावट गर्न खोज्नुभयो, छल्न खोज्नुभयो भने त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि चाहिँ राजस्वको चाहिँ क्षेत्रमा भएका लुपहरूलाई अनुसन्धान गर्ने निकायको रूपमा हाम्रो निकाय हो। त्यसले गर्दा प्रत्यक्ष त नागरिकलाई कर लगाउनुहोस् तिर्नुहोस् भनेर हामी जाने होइन, कर तिर्ने वातावरण बनाउनको लागि हाम्रो निकायले, हाम्रो चाहिँ कार्यालयले काम गर्छ।
भनेपछि नागरिकहरूले व्यापार व्यवसाय गरिराख्नु भएको छ, त्यस्ता व्यवसायीहरूले कहिलेकाहीँ चाहिँ कर छली, प्रष्ट भाषामा भन्दा कर छली गरेको खण्डमा अथवा गर्छन् कि भन्ने मोनिटरिङको रूपमा तपाईँ चाहिँ एउटा निकायको रूपमा खडा भएको रहेछ।
हजुर हजुर हो हजुर, कर छली हजुर हो, मोनिटरिङ हो एकदम।